सो हेलो साथीहरू, तपाईलाई स्वागत छ यस च्यानलमा। सो आजको भिडियोमा चाहिँ हामीले बीएससी थर्ड इयरमा केमिस्ट्री सब्जेक्टमा रहेको सिलेबसलाई एकचोटि सरसर्ती हेर्नेछौँ। त्यसमा चाहिँ हामीले के के कुरा पढ्नुपर्छ भनेर जान्नेछौँ। सो फर्स्टमा चाहिँ हाम्रो केमिस्ट्री चाहिँ थर्ड इयरको भयो। हाम्रो कोड नम्बर चाहिँ हाम्रो CHE 301 रहेको छ। हाम्रो पास मार्क्स भनेको चाहिँ 35। अब यो अब्जेक्टिभ्सहरूलाई चाहिँ आफूले हेर्नु होला अलिकति हैन, त्यहाँ हामीले युज गर्ने कुराहरू कसरी युज गर्ने भन्ने कुरा नै थाहा पाउने हो, अथवा केमिस्ट्री चाहिँ हाम्रो लाइफमा कसरी युज गर्ने त हैन, त्यही बेसिक कुराहरू फन्डामेन्टल्स कुराहरू नै जान्ने हो। सो फर्स्टमा चाहिँ हाम्रो इनअर्ग्यानिक केमिस्ट्री रहेको छ हैन। हाम्रो चाहिँ इनअर्ग्यानिक, अर्ग्यानिक र फिजिकल केमिस्ट्री हुन्छ हैन। सो इनअर्ग्यानिकमा चाहिँ हामीले के के पढ्नुपर्छ, हाइड्रोजन भन्ने च्याप्टर छ जसमा चाहिँ हामीले आइसोटोप्स अफ हाइड्रोजन, हामीलाई थाहा छ नि त हैन, हाइड्रोजनको आइसोटोप्सहरू प्रोटियम, ड्युटेरियम र ट्रिटियम हैन। General study of hydrides and their classification हैन, हाइड्राइड्सहरूको स्टडी गर्ने र तिनीहरूको क्लासिफिकेसन हैन। हामीलाई त्यो अर्ग्यानिक केमिस्ट्रीमा नि अलिकति थाहा छ हाइड्राइड्सहरू कतिको युज हुन्छ, अनि इनअर्ग्यानिकमा नि अलिक धेरै पढेको हामीले सेकेन्ड इयरमा नि हैन। सो त्यसपछि हाम्रो noble gases and their compounds, यो चाहिँ हाम्रो पी ब्लकमा पनि पढेको सेकेन्ड इयरमा हैन। प्रिपेरेसन कसरी गर्ने, properties and structure of xenon fluorides हैन, जेनन फ्लोराइड XeF2 हैन। हाम्रो भ्यालेन्स बोन्डको ट्रिटमेन्ट, अक्जो कम्पाउन्ड्सहरूको बारेमा पनि पढ्नुपर्ने छ हैन। VSEPR treatment, molecular orbital treatment for xenon फ्लोराइडको बारेमा हैन। सो यो कुरामा चाहिँ हामीले मुख्य गरेर जेनन फ्लोराइडको प्रिपेरेसन कसरी गर्ने हैन, त्यसमा चाहिँ यो VSEPR treatment कसरी गरिन्छ हैन, मोलिकुलर अर्बिटल ट्रिटमेन्ट कसरी गरिन्छ भन्ने पढ्ने रहेछौँ। अनि त्यसपछि चाहिँ detail study of preparation, properties, bonding and structure of the following, boric एसिडको, बोरेट्सको, boronitride, borazines, boron hydrides, metal borohydrides, silicates, silicon, silanes and siloxanes, interhalogen compounds, pseudo halogens, pseudo halides, यिनीहरूको बारेमा पढ्नुपर्ने रहेछ। अलिकति धेरै छ हैन यसमा त। बोरोन त्यस पी ब्लकसँगै रिलेटेड रहेछ हैन, बोरोन, बोरोन हाइड्राइड्स, मेटल बोरोहाइड्राइड्स, यिनीहरूको बारेमा पढ्नुपर्ने छ हामीले। सो इलेक्ट्रोनेगेटिभिटीमा चाहिँ हामीले रिभ्यू लेक्चर, इलेक्ट्रोनेगेटिभिटी इक्विलाइजेसन, त्यसपछि रिसेन्ट एडभान्टेज के अरे advances in electronegativity theory, electronegative थ्योरीमा चाहिँ हाम्रो कस्तो कुराहरू, नयाँ कन्सेप्टहरू, नयाँ मोडलहरू आएको छ भनेपछि तिनीहरू पढ्ने भयौँ होइन। भेरिएसन अफ इलेक्ट्रोनेगेटिभिटी, यो चाहिँ हामीलाई थाहा भएको कुरा हो। इलेक्ट्रोनेगेटिभिटीको भेरिएसन कसरी हुन्छ ग्रुप अथवा पिरियडमा होइन। चोइस अफ इलेक्ट्रोनेगेटिभिटी सिस्टम, यो चाहिँ अलिक ब्रोड तरिकाले पढ्छौँ है। इलेक्ट्रोनेगेटिभिटी सिस्टम अथवा इलेक्ट्रोनेगेटिभिटी पहिलाको जस्तो मात्रै सबै त्यही मात्र पढ्ने हुन्न, यसमा चाहिँ अलि एडभान्स छ, अलिकति राम्रो छ है यो चाहिँ ग्रुप इलेक्ट्रोनेगेटिभिटी होइन। हेर्नु न, योबाट हेरेर थाहा हुन्छ, अलिकति हामीलाई राम्रो लाग्ने रिभ्यू लेक्चर पनि पढ्छौँ होइन। त्यसपछि चाहिँ हाम्रो यो जुन चाहिँ रिसेन्ट एडभान्सेस के भएको छ यो इलेक्ट्रोनेगेटिभिटीमा, सो त्यसको बारेमा पढ्नेछौँ। Electron affinity and ionization energy, so यो इलेक्ट्रोन एफिनिटी एन्ड आयोनाइजेसन एनर्जीभित्र चाहिँ हामीले anomalous ionization energy, electron affinities होइन, alternation of electronegativities in the heavier elements, यस्तो बारेमा चाहिँ यस्तो कुराहरू चाहिँ पढ्नेछौँ। अब यो केमिकल फर्टिलाइजरभित्र चाहिँ अब नाइट्रोजन फिक्सेसन, सिन्थेटिक फर्टिलाइजर्सहरू, importance of chemical fertilizers, nitrogen साइकलहरू होइन, मेन इन्ग्रेडियन्ट्स अफ प्लान्ट फर्टिलाइजर्सहरू के के हुन्छन् होइन, माइनर न्युट्रियन्ट्सहरू भने चाहिँ कस्तो हो, हेबर बोस प्रोसेस पढ्नेछौँ NH3को त्यो प्रिपरेसनको लागि होइन। त्यसपछि चाहिँ यो हेबर प्रोसेस त कहिलेदेखि छोड्दैन होइन। नाइट्रोजिनेजहरू, model system for system absorbing dinitrogen and production of ammonia, cyanamide process, manufacture of urea, phosphate फर्टिलाइजर्सहरू होइन। त्यसपछि इन्भाइरोमेन्टल इम्प्याक्ट अफ केमिकल फर्टिलाइजर्सहरूको इन्भाइरोमेन्टल इम्प्याक्टहरू। यो जुन लेक्चर our पनि हेर्नु होला है कुन इम्पोर्टेन्ट छ भनेर, 11 आवर यो हाम्रो अहिलेसम्मको हाइएस्ट चाहिँ यो सेकेन्ड नम्बरको होइन। यसमा चाहिँ अलि धेरै प्रिपेरेसनदेखि धेरै कुराहरू पढ्नुपर्छ यसमा चाहिँ होइन, प्रोपर्टिजहरू। यो चाहिँ अलिकति बोरिङ हुनसक्छ तपाईँहरूलाई, तर यो पनि राम्रो छ। इन्भाइरोमेन्टल पोल्युसनभित्र यो सबभन्दा अलिकति बेसिक कुराहरू पढ्ने कुराहरू यसमै छ है। यसमा चाहिँ environmental pollution in air, water and सोइलको बारेमा पढ्ने भयौँ। अनि त्यसपछि एयर पोल्युसनभित्र जस्तै सोर्सेसहरू, एयर पोल्युसनको सोर्सेसहरू के के हुनसक्छ, इमिसन कसरी हुन्छ कस्तो कस्तो ठाउँबाट, एन्थ्रोपोजेनिक इमिसन त्यो भने चाहिँ ग्यासेस एन्ड पार्टिकुलेट म्याटरबाट, acid rain, smog, depletion of ozone layer, यिनीहरूबाट चाहिँ हाम्रो एयर पोल्युसन कस्तो कस्तो हुन्छ भनेर यो चाहिँ पढ्ने भयौँ। त्यसपछि वाटर पोल्युसन चाहिँ हाम्रो डिजल्भ अक्सिजन त्यसबाट हुने भयो, total alkalinity, biochemical oxygen demand and Chemical oxygen demand, eutrophication, अनि त्यसपछि क्लासिफिकेसन अफ वाटर पोल्युटेन्ट्स, त्यसपछि चाहिँ कन्ट्रोल अफ वाटर पोल्युसन, यिनीहरू चाहिँ हामीले वाटर पोल्युसनकोमा चाहिँ पढ्ने भयो हामीले होइन। सोइल पोल्युसनमा चाहिँ हाम्रो सोइल पोल्युसन भनेको चाहिँ के हो, इन्ट्रोडक्सन होइन। सोइल पोल्युसनको सोर्सहरू कस्तो कस्तो छ, एसिड रेनले कसरी इम्प्याक्ट गर्छ, त्यसपछि repeated use of same fertilizers, एउटै फर्टिलाइजर्स सेम रिपिटेड तरिकाले प्रयोग गर्दा चाहिँ सोइलमा चाहिँ कस्तो इम्प्याक्ट देखाउँछ होइन। ड्रेनेज सिस्टमको बारेमा, inadequate drainage system in agricultural field, त्यसपछि यो पेस्टिसाइड्स र रेडियोएक्टिभ वेस्ट चाहिँ अब सोइलमा युज गर्दाखेरि कस्तो कस्तो इम्प्याक्ट गर्छ सोइललाई भनेर पढ्नेछौँ होइन। त्यसपछि यसमा चाहिँ हाम्रो अर्को organic reaction and method for determining mechanism, यसमा चाहिँ types of mechanism, types of reaction, thermodynamic and kinetic requirements for रियाक्सनको लागि होइन। हो, थर्मोडाइनामिक र यो काइनेटिक होइन। यो थर्मोडाइनामिक्सको बारेमा मैले यो डिटेल भिडियो बनाएको छु। यो लको बारेमा पनि तपाईँको यो जुन हाम्रो फिजिकल केमिस्ट्रीमा पनि छ छन चाहिँ Baldwin rules of ring closure होइन, काइनेटिक एन्ड थर्मोडाइनामिक कन्ट्रोल कसरी गर्ने, ह्यामन्ड्स पोस्टुलेट, अनि माइक्रोस्कोपिक रिभर्सिबिलिटी कस्तो होइन, अनि methods for determining mechanism, mechanism determine गर्ने मेथड्सहरू, identification of product, determination of the presence of intermediate, इन्टरमिडिएटको presence छ कि छैन भनेर डिटरमाइन कसरी गर्ने होइन। अब त्यसपछि चाहिँ स्टडी अफ क्याटालाइसिस, यो इन्टरमिडिएटको कुरा आइसकेपछि त क्याटालाइसिस पढ्नु परिहाल्यो होइन। आइसोटोप लेबलिङ भनेको के हो, stereochemical evidence, rate expression for first and second order reaction, isotope effect. So यस्तो कुराहरू चाहिँ हामीले organic reaction and method for determining मेकानिजममा पढ्ने भयौँ होइन। रियाक्टिभ इन्टरमिडिएट्स, अब त्यसमा चाहिँ अब जुन स्टेबिलिटीको कुरा आउने भयो, स्ट्रक्चर, अनि त्यसपछि generation and fate of carbocation, carbocation, कार्बोएनायनको कुराहरू पढ्ने भयौँ होइन, कार्बिन, नाइट्रिन र बेन्जाइनको कुरा पढ्ने भयौँ। त्यसरी नन क्लासिकल कार्बोनियम आयनको बारेमा होइन, नन क्लासिकलवाला चाहिँ होइन। त्यसपछि neighbouring group participation by pi and sigma bond, जुन चाहिँ पाई र सिग्मा बोन्ड बनाएर आउँछ नेबरिङ जुन एलिमेन्टसँग होइन, त्यसमा चाहिँ त्यसको कुराले कतिको फरक पार्छ। फ्री रेडिकल्सको बारेमा जस्तै अब हिस्ट्री चाहिँ कस्तो थियो, characteristics of free radicals, formation, propagation, termination र रियाक्टिभिटी र हाम्रो स्टेरियो केमिस्ट्रीको बारेमा पढ्नेछौँ फ्री रेडिकलको। त्यसपछि रियाक्सन, फ्री रेडिकलको रियाक्सनहरू जस्तै fragmentation, substitution, addition, oxidation, reduction, detection of free radicals, यस्तो कुराहरू बारेमा पढ्ने भयौँ होइन। अब स्पेक्ट्रोस्कोपी एन्ड स्ट्रक्चर डिटर्मिनेसन, त्यसमा चाहिँ हामीले के के पढ्ने पायौँ, introduction of the electromagnetic spectrum, electromagnetic स्पेक्ट्रमको बारेमा पढ्ने पायौँ। त्यसपछि इन्फ्रारेड स्पेक्ट्रम, अल्ट्राभायोलेट अल युभीको स्पेक्ट्रम भयो होइन, अल्ट्राभायोलेट रेको। अनि त्यसपछि चाहिँ nuclear magnetic resonance NMR spectrum, ओहो यसको बारेमा पनि पढ्ने पायौँ होइन। त्यसपछि एचएनएमआर होइन, हाइड्रोजनवाला होला। अनि त्यसपछि नम्बर अफ सिग्नल्स, अनि त्यसपछि यो हाइड्रोजन जस्तो लाग्छ है, त्यो कन्फर्म छैन है, मैले पनि हेरेको छैन अहिले। त्यसपछि equivalent and non equivalent protons, यो चाहिँ हाम्रो यो फिजिकल अलिकति हेरेको छु, त्यसमा चाहिँ अब इनअर्ग्यानिक पनि अलिअलि हो, यो यसको चाहिँ हेरेको छैन है मैले पनि। केमिकल सिफ्ट, अनि त्यसपछि पिक एरिया, मलाई आउने भनेकै यो उसो हो है, अलिकति यो मलाई आउने भनेको चाहिँ यो के अरे इनअर्ग्यानिक हो। त्यसपछि अर्ग्यानिक अलिक कम, किनभने यसमा अलिकति धेरै न्यू नै छ कि, सेकेन्ड इयरभन्दा त धेरै न्यू छ नि त, त्यसैले चाहिँ। अब peak area, proton coupling, spin spin coupling अनि कप्लिङ कन्सटेन्टको बारेमा भयो होइन। सिएनएमआर स्पेक्ट्रोस्कोपी, सिएनएमआर होइन त्यसपछि त एच भने यो सी भनेपछि कार्बन भनेर फेरि भन्न मिलेन क्या। त्यसपछि केमिकल सिफ्ट, एचएनएमआरको है, सिएनएमआर र एचएनएमआरको चाहिँ धेरै रहेछ होइन। त्यसपछि spectra of hydrocarbons, alcohols, aldehydes, ketones, carboxylic acids, amines, phenol, ether and aromatic compound, simple molecules only and mass स्पेक्ट्रमको बारेमा नि, मास स्पेक्ट्रमको बारेमा चाहिँ पढ्नुपर्ने रहेछ। ल ल हेटेरोसाइक्लिक सिस्टममा चाहिँ हाम्रो के के रहेछ, पाइरोलको रहेछ, फ्युरेन, यो त तपाईँहरूलाई थाहा होला अलिकति, थायोफिन, यो जुन चाहिँ हाम्रो यो बेन्जिन बनाउँदाखेरि होइन, यो फ्युरान, थायोफिन, पाइरोल भन्ने त सुन्नुभयो होला। Sources of furan, pyrrole and thiophene, electrophilic substitution in pyrrole, पाइरोलमा electrophilic substitution, यो चाहिँ अलि राम्रै च्याप्टर हो, यो चाहिँ अलिकति पढेकै च्याप्टर हो है। त्यसपछि ओरिएन्टेसन र रियाक्टिभिटीको त्यो पनि पढेको होइन। 5 मेम्बर्स हेटेरोसाइक्लिक यसमा भनिहाल्यो 5 मेम्बर हो भनेर होइन। त्यसपछि स्ट्रक्चर अफ पाइरिडिन, पाइरिडिनको स्ट्रक्चर, त्यसपछि चाहिँ पाइरिडिनको सोर्सेसहरू चाहिँ यो चाहिँ अलि सुनेकै च्याप्टरभित्र पर्छ होइन, हेटेरोसाइक्लिक सिस्टम।
अलि चाहिँ सजिलो च्याप्टर पनि होला यो सायद, यो पनि अलि ठिकै होला होइन। त्यसपछि यो पनि ठिकठाकै होला। अलि यो मैले नसुनेको चाहिँ यो स्पेक्ट्रोस्कोपी अलिकति मैले खासै ध्यान दिँदै हो, तैपनि म यो ऊ स्टुडेन्ट पनि होइन है, यो केमिस्ट्री स्टुडेन्ट होइन, म फिजिक्स स्टुडेन्ट हो। यो चाहिँ त्यसैले मलाई अलि फिजिकल केमिस्ट्री चाहिँ अलि ठिक लाग्छ, फिजिकल र इनअर्ग्यानिक। सेकेन्ड इयरमा मैले इनअर्ग्यानिक पढेको कारणले चाहिँ। रियाक्सन अफ पाइरिडिन, त्यसपछि चाहिँ पाइरिडिनको होइन, पाइरिडिनकै थियो हाम्रो यो जुन। त्यसपछि इलेक्ट्रोफिलिक सब्सटिट्युसन इन पाइरिडिन, यो चाहिँ म अलिकति यो फिजिकललाई चाहिँ अलि हेल्प गरिदिन सक्छु। Nucleophilic substitution in pyridine, basicity of pyridine र रिडक्सन अफ पाइरिडिनको बारेमा हामीले पढ्ने पायौँ। त्यसपछि अब फिजिकल है, इलेक्ट्रोकेमिस्ट्री र स्पेक्ट्रोस्कोपी। ओहो, स्पेक्ट्रोस्कोपीमा रमन स्पेक्ट्रम पनि रहेछ त, यो फिजिक्समा हाम्रो यो सेकेन्ड इयरमा थियो होइन, रमन इफेक्ट भन्ने थियो होइन सेकेन्ड इयरमा। पोलिमर केमिस्ट्री र थर्मोडाइनामिक्स यति नै होला सायद, यति नै है। अब यसमा चाहिँ हाम्रो यो जुन इलेक्ट्रोलाइटिक कन्डक्सन र हाम्रो इलेक्ट्रोकेमिकल सेल्सको बारेमा पढ्ने भयौँ होइन, आरएनएस थ्योरीको बारेमा पढ्ने भयौँ। त्यसपछि Debye Huckel's of interionic attraction for electrolytic conduction अनि एलिमेन्ट्री ट्रिटमेन्ट त्यसमा चाहिँ मेनली चाहिँ होइन। एक्टिभिटी एन्ड एक्टिभिटी कोफिसियन्ट भने चाहिँ यो अब आयोनिक स्ट्रेन्थ कसरी थाहा हुन्छ अथवा कति हुन्छ कसरी थाहा पाउने होइन। आयोनिक स्ट्रेन्थ भने चाहिँ खास के हो, Debye Huckel's limiting law, elementary treatment only भनेको छ। त्यसपछि रिभर्सिबल र इरिभर्सिबल सेल भने चाहिँ के हो, त्यसपछि types of reversible electrodes, thermodynamics of reversible electrode and cells, त्यसपछि thermodynamic quantities of cell reaction from EMF, del G, del H, del S, K equivalent भनेपछि अब यो के अरे यो गिब्स इनर्जी, यो के भन्छ यसलाई, इन्थाल्पी, इन्ट्रोपी, यो के इक्विभ्यालेन्टहरू, chemical cells without transference, concentration cell with and without transference, liquid junction potential, application of EMF measurement, determination of activities and activity कोफिसियन्टको बारेमा रहेछ होइन। त्यसै formula and standard electrode potential, solubility products, अलिकति धेरै कुरा नयाँ पनि रहेछ यसमा चाहिँ होइन। इलेक्ट्रोलाइटिक कन्डक्टेन्समा चाहिँ अलिकति थाहा पाएको कुरा नै हो, यसमा नि थाहा पाएकै हो, तर अलिअलि नयाँ कुरा पढ्नुपर्ने रहेछ। त्यो थर्मोडाइनामिक्स र थर्मोकेमिस्ट्री एकदमै रिलेटेड हुन्छ क्या यो कुराहरू चाहिँ। अब थर्मोडाइनामिक्समा आएपछि तपाईँले बुझ्नु पनि हुन्छ। अब स्पेक्ट्रोस्कोपी चाहिँ अलि ध्यान नदिएको टपिक भएको कारणले मलाई चाहिँ यसमा चाहिँ अलि ठिकै छ। जे होस्, एटोमिक एन्ड मोलिकुलर स्पेक्ट्रा, अब इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भने चाहिँ खास के हो, ओरिजिन अफ मोलिकुलर स्पेक्ट्रा कसरी हुन्छ, classification of molecular spectra, rotational spectrum, अब त्यसपछि माइक्रोवेभवाला चाहिँ भयो होइन। त्यसपछि रिजिड र नन रिजिड रोटर्सहरूको बारेमा पढ्ने भयौँ। त्यसपछि इनर्जी लेभल रिजिड रोटर्सको होइन, सिलेक्सन रुल्स र एप्लिकेसन अफ रोटेसनल स्पेक्ट्राको बारेमा, यो चाहिँ अलिक न्यू टपिक रहेछ होइन, रोटेसनल स्पेक्ट्रा भन्ने चाहिँ। भाइब्रेसनल स्पेक्ट्रम, यो चाहिँ मैले अलिक खासै ध्यान नदिएर पनि हुनसक्छ। इन्फ्रारेड स्पेक्ट्रम यो चाहिँ पढेको हो। अब स्पेक्ट्रम, यो माइक्रोवेभ स्पेक्ट्रम, यो इलेक्ट्रोम्याग्नेटिक रेडिएसनभित्र चाहिँ त्यो स्पेक्ट्रमहरू, अब त्यो हाम्रो जुन स्पेक्ट्रमहरू हुन्छ उता के अरे हाम्रो रेडियो स्पेक्ट्रमसम्म नै होइन, उता मेनली गामा रेदेखि गामा स्पेक्ट्रमदेखि उता जुन हाम्रो माइक्रोवेभ हुँदै जुन रेडियो वेभ्स नै रेडियो स्पेक्ट्रमसम्म नै अलिअलि पढेको हुन्छ। तर यो यसमा चाहिँ अलिअलि न्यू कन्सेप्टहरू पनि रहेछ जे होस्। इन्फ्रारेड स्पेक्ट्रम, अनि त्यसपछि energy levels of simple harmonic oscillator हो, यो पनि रहेछ ल। जे होस्, selection rules, pure vibrational spectrum होइन, effect of anharmonic motion, vibrational frequency of different functional groups, Raman spectrum चाहिँ अब पोलराइजेबिलिटीको कुरा भयो। त्यसपछि pure rotational and pure vibrational Raman spectra of diatomic मोलिकुल्सको बारेमा, सिलेक्सन रुल्सको बारेमा रहेछ। त्यसपछि इलेक्ट्रोनिक स्पेक्ट्रममा चाहिँ हाम्रो फ्रेङ्क कोन्डोन प्रिन्सिपल रहेछ। त्यसपछि सिलेक्सन रुल्स भयो। त्यसपछि एप्लिकेसन अफ इलेक्ट्रोनिक स्पेक्ट्रोस्कोपीको बारेमा रहेछ। पोलिमर केमिस्ट्रीमा चाहिँ हाम्रो अब यसमा चाहिँ अलिकति तपाईँहरूलाई सजिलो लाग्ने भने यो पोलिमर केमिस्ट्री हुन्छ होला, किनभने यो एप्लिकेसन अलिकति सँग रिलेटेड हुन्छ नि त। अब पोलिमर केमिस्ट्री भयो। अलि अगाडि चाहिँ जाँदाखेरि त्यो जुन हाम्रो फर्टिलाइजर्स आइरहेको थियो होइन, फोस्फेट्सहरूको कुराहरू, तर त्यसमा नि अलिकति स्ट्रक्चरले गर्दा गाह्रो लाग्छ होला, तर त्यसमा नि अलिकति एप्लिकेसनसँग रिलेटेड हुन्छ नि त, हाम्रो थ्योरिटिकल पार्ट चाहिँ अलिक सजिलो हुन्छ। पोलिमर केमिस्ट्रीमा चाहिँ हाम्रो अब हेबर्स प्रोसेस भयो, त्यसमा नि होइन नाइट्रोजन बनाउने हेबर्स बोस प्रोसेस भन्ने थियो। Introduction and classification of polymers and copolymers भन्ने चाहिँ के हो, यो चाहिँ पढेकै हो तपाईँले। Properties of polymers, crystalline amorphous, thermoplastic र थर्मोसेटिङ, यो नै है।
यो जुन हाम्रो प्रोपर्टिजहरू हुन्छ, यो चारवटा प्रोपर्टिज, यो चाहिँ अलि इम्पोर्टेन्ट पनि छ है। Addition and condensation of polymerization, degree of polymerization, अब त्यसपछि average molecular weight of polymers, पोलिमर्सको average molecular वेटको बारेमा पढ्नुपर्ने छ। त्यसपछि चाहिँ determination of average molecular weight of polymers by osmometry, osmometry use गर्ने रहेछ होइन। त्यसपछि light scattering and viscosity measurement methods, A okay viscosity measurement गर्ने मेथड्स पनि पढ्नुपर्ने रहेछ। ल ठिक छ, दामी यो टपिक चाहिँ। सोल्युसन अफ म्याक्रोमोलिकुल्स, त्यसपछि चाहिँ हाम्रो थर्मोडाइनामिक्स छ। यसमा चाहिँ अब इन्ट्रोपीको कन्सेप्टहरू भयो होइन, इन्ट्रोपी कसरी चेन्ज हुन्छ आइसोलेटेड सिस्टममा, कि कन्सटेन्ट हुन्छ कि त बढिरहेको छ होइन, इन्ट्रोपी कस्तो हुन्छ त्यस्तो बारेमा पढ्नु पऱ्यो। त्यसपछि dependence of entropy on temperature, temperature बढ्यो भने इन्ट्रोपी चाहिँ के हुन्छ, यसमा चाहिँ हिट डेथ भन्ने चाहिँ के हो भनेर पढ्नुपर्छ होइन अलिकति। त्यसपछि भोल्युम एन्ड प्रेसर, त्यो अब यो थर्मोडाइनामिक्स भनेपछि त भोल्युम प्रेसर यो थर्मोडाइनामिक भेरिएबल्स हुने भइहाल्यो होइन। इन्ट्रोपी चेन्ज इन आइडियल ग्यासमा चाहिँ इन्ट्रोपी कसरी चेन्ज हुन्छ, इन्ट्रोपी अफ मिक्सिङ भने चाहिँ के हो होइन, entropy change in physical and chemical transformation गर्दाखेरि चाहिँ फिजिकल र केमिकल ट्रान्सफर्मेसन भइसकेपछि चाहिँ इन्ट्रोपी चाहिँ के चेन्ज हुन्छ। Third law of thermodynamics, third law of thermodynamics भनेपछि पुरै इन्ट्रोपीमा बेस छ है, किनभने इन्ट्रोपी कति बेला बढ्छ र इन्ट्रोपी किन कति बेला घट्छ, घट्छ भन्दा नि घट्ने त भन्ने हुन्न होइन, अब जस रिभर्सिबल प्रोसेसमा चाहिँ इक्विभ्यालेन्ट हुन्छ भनेर थाहा पाइन्छ इन्ट्रोपी, तर त्यस घट्छ पनि भन्छ होइन। फ्री एनर्जी चेन्ज, जस्तै टेम्परेचर घट्यो भने त अब यो टेम्परेचरकै रिलेसन छ क्या त्यसमा चाहिँ थर्ड ल अफ थर्मोडाइनामिक्समा होइन। Free energy change for a reaction, Gibbs free energy, अब हेल्महोल्ट्जको पनि पढ्नुपर्छ होला गिब्स पढिसकेपछि। Properties of Gibbs free energy, variation with temperature, Gibbs Helmholtz equation, pressure calculation, free energy change, reaction isotherm, अब thermodynamic criterion of equilibrium, Clapeyron equation, Clausius, ए यो त यो पुरै पढ्नुपर्ने रहेछ। ल मैले यो थर्मोडाइनामिक्सको भिडियो चाहिँ बनाएको छु। अब यो चाहिँ यो जुन सेकेन्ड ल थर्ड लहरू छन् नि, यो चाहिँ उसमा छ होला, ल अफ थर्मोडाइनामिक्स भन्ने एउटा वान सर्ट भिडियो बनाइदिएछु, त्यसमा चाहिँ second law, first law, third law, zeroth law त्यस्तो कुराहरू त्यसमा छ। सो त्यो भिडियो हेर्नु होला। त्यसमा चाहिँ तपाईँहरूले त्यो हेरिसकेपछि इन्ट्रोपीको कन्सेप्ट लगभग धेरै सबै बुझिहाल्नुहुन्छ कि यसमा। जस्तै इन्ट्रोपी भनेको चाहिँ के हो, आइसोलेटेड सिस्टम इन्ट्रोपी चाहिँ कस्तो हुन्छ, इन्ट्रोपी र टेम्परेचरको डिपेन्डेन्स कस्तो हुन्छ होइन, भोल्युम र प्रेसर कस्तो हो खास, यो चाहिँ यो त अब यो बेसिक कुरा भइहाल्यो। यो त भोल्युम पढ्दाखेरि अथवा प्रेसर पढ्दाखेरि इन्ट्रोपी के हुन्छ यताउता होला होइन, यस्तो कुराहरू त बेसिक भइहाल्यो। त्यसपछि आइडियल ग्यासमा चाहिँ इन्ट्रोपी कस्तो हुन्छ, चेन्ज कस्तो हुन्छ होइन, जुन चाहिँ रियल ग्यासमा चाहिँ हाम्रो इन्ट्रोपी जहिले पनि बढिरहेको छ भन्छौँ नि त, खास किन हो, त्यो रेडिएसन इमिट कसरी हुन्छ होइन, त्यस्तो त्यस्तो कुराहरू चाहिँ त्यसमा मजाले बुझ्न सक्नुहुन्छ एउटै भिडियोबाट। यो गिब्स फ्री एनर्जी, यो यिनीहरू कुरा त अर्को भिडियोमा छ होला। क्लसियस क्लेपेरोन इक्वेसन, मैले यो ठ्याक्कै च्याप्टरको नाम भुलिएँ, मैले फिजिक्समा बनाएको थिएँ मैले सायद। सो त्यो भिडियो हेरेर पनि तपाईँले क्लसियस क्लेपेरोन इक्वेसन अनि त्यसपछि चाहिँ हाम्रो होइन सेकेन्ड मैले ठ्याक्कै नाम भुलिएँ, जे होस् मैले थर्मोडाइनामिक्सवाला एउटा प्लेलिस्ट बनाएको छु, त्यसमै छ है त यो क्लसियस क्लेपेरोन फर्स्टमै छ त्यो त। त्यसपछि ले चाटलर प्रिन्सिपल, यो त तपाईँले धेरै पहिलादेखि पढेको, यसमा चाहिँ के छ अलिकति फरक हुनसक्छ, यो चाहिँ मैले ठ्याक्कै थाहा भएन। अब न्युमेरिकल्स भयो, त्यसपछि यति कुरा चाहिँ हामीले केमिस्ट्रीमा पढ्नुपर्ने रहेछ थर्ड इयरमा है। सो राम्रोसँग प्रिपेरेसन गर्नु होला। यसको यो जुन लेक्चर our हेर्नु होला, सबभन्दा धेरै चाहिँ यो स्पेक्ट्रोस्कोपी एन्ड स्ट्रक्चर डिटर्मिनेसनमै छ सबभन्दा फेरि होइन, स्पेक्ट्रोस्कोपीमै छ। सो एकदमै ध्यान दिएर हेर्नु होला, किनभने यो अब इलेक्ट्रोकेमिस्ट्री त हुने भइहाल्यो। थर्मोडाइनामिक्सकै कति रहेछ, ओहो थर्मोडाइनामिक्स, ल तपाईँलाई खतरा फाइदा हुन्छ यो जुन मैले यो थर्मोडाइनामिक्सको यो भिडियो बनाएको छु। एउटा सबभन्दा फाइदा हुने भनेको चाहिँ ल अफ थर्मोडाइनामिक्स छ, त्यो भिडियोबाट जे होस् तपाईँले धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ। लगभग यो इन्ट्रोपीदेखि तपाईँले ल मैले कतिसम्म भन्न सक्छु भनेपछि third law and significance of free energy, third law of significance, यति चाहिँ लगभग एउटै भिडियो मैले ओभर दिएको छु कि। अब यो तलको कुराहरू चाहिँ नर्मल नै छन्। यो अर्को अर्को मैले धेरै भिडियो बनाएको छु कि थर्मोडाइनामिक्सभित्र चाहिँ दुई तिनवटा भिडियोले चाहिँ यो तपाईँको सबै यो चाहिँ फुलफिल गर्छ अथवा राम्रो कन्सेप्ट बिल्डअप गर्नलाई हेल्प गर्छ है त। So thank you so much for watching this video.